प्रसाद कोइरालाले स्याल कुद्ने बनाउँछु भन्थ्यो अरे होइन, हो कि होइन तर होइन भनेको सुनेको, साँच्चै स्याल नै कुद्थ्यो। हेर्नुहोस् यो स्टेडियम हेर्नुहोस्, त्यो स्टेडियमको हरेक वालमा स्थानीय धरानका जनताको पसिना परेको छ। त्यो राज्यले गर्नुपर्ने हो। देख्नुहोस् अहिले खिच्दा पनि सक्नुहुन्छ, त्यहाँ नाम लिस्ट छ, कुन देशबाट कहाँबाट पठाएर त। यहाँ कम्युनिटी हलहरू स्थानीय जनताले होइन खुन पसिना बनाएर बनाएका छन्, रोड बनाएका छन् होइन, पूर्वाधार, यी पानी, यो भनेको अति आवश्यक राज्यले गर्नुपर्ने यो घाँस बाँस कपासभित्रको यो अति आवश्यक पर्दैन त यो पानीको होइन, यो राज्यले गर्नुपर्ने जनताले गरिरहेछ भनेपछि राज्य कहाँ छ त भन्ने कुरो पनि हो क्या। होइन, मैले पनि दिएँ, 30 वर्षसम्म मैले पनि दिएको होइन, मनमोहन अधिकारीदेखिको मैले दिएको भनेपछि लगभग 30 वर्ष हुनु आँट्यो होइन, भनेपछि म पनि अपराधी हो क्या, म पनि अपराधी हो। अहिले मात्रै त्यो अपराध मैले आफैले यो पुण्य काम गरेर त्यो मैले गरेको अपराधहरू पखाल्दैछु।
32 33 वर्ष भयो।
अहिले मैले पसिना बगाएर मैले अपराधहरू मैले 30 वर्षसम्म गरेको अपराधहरू अहिले मैले होइन रियलाइज गरेर अहिले मैले चाहिँ पखाल्दैछु, पाप पखाल्दैछु।
एकदम सही कुरो यो चाहिँ एकदम
यस्तै पुण्य काम गर्न आउनुहोस् र मङ्सिर 4 गते पुण्य काम गरेर तपाईँले ती व्यक्तिहरूलाई, ती संस्थाहरूलाई सधैँको लागि बन्द गरिदिनुहोस् होइन। त्यस पछाडि चेतेर आयो भने, सचिएर आयो भने ठिक छ, सचिएर आयो भने हामीले फेरि पुनर्मूल्याङ्कन गरेर उहाँहरूलाई फेरि त्यो लेभलमा, त्यो स्थानमा हामी पुर्याउन सक्छौँ।
फोहोर जस्तै फालिदिनु पर्यो जम्मालाई।
जनता जनार्दन हो होइन।
दर्शक महानुभाव, तपाईँहरूलाई हामी देखाउन सक्छौँ हिजो यहाँ खन्नु भएको थियो, सबैजनाले मिलेर खन्नु भएको थियो भने आज चाहिँ पाइप बिछ्याउने काम भइरहेको छ। यहाँ धेरै नै तातो काम, अहिले भर्खर काम चर्किरहेको थियो भने अहिले पाइप बिछ्याउने काम भइरहेको छ। यहाँ तपाईँहरूलाई हामी देखाउन सक्छौँ, धेरैजना हुनुहुन्छ यहाँ। दर्शक महानुभाव, आज चाहिँ यहाँ पाइप बिछ्याउने काम भइरहेको छ। तपाईँहरूलाई हामी यहाँ भिडियोमा अपडेट गरिरहेका छौँ। यो रहेको छ धरान 16 स्टेडियम लाइन रहेको छ। ठ्याक्कै यो जेनिथ स्कुल अगाडिपट्टि पाइप विस्तार गर्ने काम भइरहेछ। यहाँ स्थानीय बासिन्दाको श्रमदानमा पाइप विस्तारको काम भइरहेको छ। तपाईँहरूलाई हामी यहाँको विषयमा अपडेट गराउने नै छौँ र माथि पनि पानी ट्याङ्कीमा के भइरहेको छ त भन्ने विषयमा पनि हामी तपाईँहरूलाई अपडेट दिने नै छौँ। भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। यो चाहिँ हिजो तल खन्नु भएको थियो, धेरैजना मिलेर हिजो चाहिँ खन्ने काम भयो, आज चाहिँ विस्तार गर्ने काम भयो है। तल पनि खन्ने काम भइरहेछ, तपाईँलाई देखाउन चाहन्छु। यो सिधै स्टेडियमको लाइनमा समीचोक तलतिर चाहिँ खनेर पुर्याइसक्नु भएको छ। अब यहाँ पाइप विस्तार गर्दै तल ट्याङ्कीसम्म पुर्याउनुहुन्छ र माथि मेन मुहानकै पानी चाहिँ ट्याङ्कीसम्म पुग्नेछ। धरानी जनताले पानी पाउनेछन् भन्नेमा हामी आशावादी रहेका छौँ। एकदमै माथि पानी कालो बादल लागेर पानी पुरा परिरहेको छ भने यहाँ पनि पानी आउन छिटाउँदैछ, पानी ठुलो पानी पर्ने सम्भावना रहेको छ अहिले भने चाहिँ धरानको मौसम यस्तो रहेको छ। दर्शक महानुभाव, यहाँ देख्न सक्नुहुन्छ यहाँ पाइप तान्ने काम भइरहेको छ। अब यसरी कराउँदै गऱ्यो भने चाहिँ अलिकति गलेको पनि महसुस हुँदैन भनेर चाहिँ यहाँ सबैजना गर्दै हुनुहुन्छ। तपाईँहरूलाई हामी अपडेट गराइरहेका छौँ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ सबैजनाले बल गरिरहनु भएको छ पाइप तान्दा।
दर्शक महानुभाव, अघि हामी पाइप विस्तारको काम भइरहेको छ भनेर तपाईँलाई अपडेट गराएका थियौँ भने अहिले चाहिँ यहाँ घाम लागेको छ, पानी रोकियो अनि त्यही भएर चाहिँ यहाँ पुर्ने काम भइरहेको छ है। पाइप लगाइसकेर पनि यहाँ पुर्दै हुनुहुन्छ जुझारु धराने जनताहरू यस्तो हुनुहुन्छ है। तपाईँहरूलाई हामी अब यहाँ भिडियोमा देखाउँछौँ।
4 वर्ष 11 महिना 29 दिन हेरेको छ नि हामीलाई। हामीले हेर्ने भने त एक दिन हो,
तपाईँको भनेको मतलब जस्तो धरानमा पहिला बजेटको हिसाबले राज्यको तर्फबाट धेरै पिलर भएको अवस्था हो र पनि धरानमा यति धेरै सुन्दर, यति धेरै सफा भएको छ।
भएको।
यो स्थानीय पहलमै आएको कुरा हो। यस कारणले चाहिँ अहिले जुन प्रोजेक्टहरू सञ्चालन भइरहेको छ
बिस्तारै हिँड्नु न, बिस्तारै।
हजुर
यो चाहिँ स्थानीय सरकारलाई जुन सञ्चालनमा चाहिँ स्थानीय सहभागिता गराएर यो चाहिँ एकदमै सच्चा एउटा अगुवा पाएको अवस्था हो।
हो, त्यो डेफिनेटली हो। त्यो भएर नै अहिले यतिको भइरहेछ। यदि राज्यले नि बजेट नदिने अनि यहाँ हामी उपभोक्ता जनता पनि यसरी पार्टिसिपेट नहुने भने त यो धरान नि त्यो के अरे हाम्रो गिरिजाप्रसाद कोइरालाले स्याल कुद्ने बनाउँछु भन्थ्यो अरे होइन, हो कि होइन तर होइन, भनेको सुनेको साँच्चै स्याल नै कुद्थ्यो। हेर्नुहोस् यो स्टेडियम हेर्नुहोस्, त्यो स्टेडियमको हरेक वालमा स्थानीय धरानका जनताको पसिना परेको छ। त्यो राज्यले गर्नुपर्ने हो। देख्नु सक्छ, अहिले खिच्न पनि सक्नुहुन्छ, त्यहाँ नाम लिस्ट छ, कुन देशबाट कहाँबाट पठाएर त। यहाँ कम्युनिटी हलहरू स्थानीय जनताले होइन खुन पसिना बनाएर बनाएका छन्, रोड बनाएका छन् होइन, पूर्वाधार, यी पानी, यो भनेको अति आवश्यक राज्यले गर्नुपर्ने यो घाँस बाँस कपासभित्रको यो अति आवश्यक पर्दैन त यो पानीको होइन, यो राज्यले गर्नुपर्ने जनताले गरिरहेछ भनेपछि राज्य कहाँ छ त भन्ने कुरो पनि हो क्या, राज्य के गर्दैछ भन्ने कुरो पनि हो
डोनेसनै छ त्यहाँ पानीको उ गरेको छ।
यो चाहिँ लेसन हो राज्यलाई, लेसन हो।
होइन। राज्यलाई उसले यसै गर्दा पनि हामीलाई चाहिँ बजेटमा भाइचारा के अरे भाइबन्धु गरिन्छ होइन। अरबौँ रुपियाँ झापामा खनाइएको छ केपी ओलीको जिल्लामा होइन, अरबौँ रुपियाँ चितवनमा खनाइँदैछ होइन। भनेपछि तपाईँको पार्टीको मान्छे पनि यहाँ छ, तपाईँलाई भोट दिने मान्छे पनि यहाँ छ। अनि हामीले चाहिँ सधैँभरि श्रमै गरेर गर्नुपर्ने हो भने हामीलाई कि स्वायत्तता दिइयोस् होइन, धरान फाल्टै होइन स्वायत्तता दियोस्, हामी आफै बनाउँछौँ।
धरानलाई किन बजेट दिएन नत्र
यदि नदिने हो भने होइन, राज्यले दिँदैन भने त हामी आफै बनाइहाल्छ नि, यसरी गरिरहेको छ नि त, नदियोस् बरु होइन।
धरानलाई त बजेट किन नदिएको त्यही हो।
भनेपछि दिने हो भने साँच्चै रिवार्ड एन्ड पनिसमेन्टको नीति लिएर होइन, राम्रो काम गर्नेलाई उच्च मूल्याङ्कन गरेर होइन, नगरपालिका राम्रा नगरपालिकालाई होइन, जनसहभागिता हुने नगरपालिकालाई बजेट दियोस् न होइन। त्यो चाहिँ राज्यबाट चाहिँ एउटा हामीलाई दिएको चाहिँ त्यो चाहिँ एउटा एक्स्ट्रा छ नि, त्यो के भन्छ गिफ्ट जस्तो होस् न होइन। अब त्यो छैन नि त। हेर्नुहोस् त, अहिलेसम्म इटरी हामीभन्दा त्यति पछाडि आएको इटरीमा धेरै विकास निर्माण स्टेडियम हेर्नुहोस् त, राज्यको
जस्तो तपाईँले भन्नुभयो जुन स्वायत्त
विकास भइसक्यो नि इटरीमा,
स्तरबाट सबै भएको त्यहाँ। यहाँ हाम्रो स्टेडियम सबै यो कम्पाउन्डिङ होइन सबै जनताले बनाइदिएको होइन, लाखौँ रुपियाँ, लाखौँ होइन करोडौँ रुपियाँ,
लाखौँ होइन करोडौँ रुपियाँ छ नि।
विदेशमा बस्ने धरानीहरूले
करोडौँ रुपियाँमा बनाइएको छ, घन्टाघर बनाइएको छ।
घन्टाघर पनि नि त,
घन्टाघर बनाएको छ,
यस्ता धेरै उदाहरण छन्।
मेन मेन ठाउँहरू जनताले नै
जस्तो
सब जनताले गरेको हो।
बनाएको छन् भनौँ न।
गोर्खा पार्क होइन, गोर्खा पार्क त्यत्रो बनाइएको थियो। लज्जास्पद कुरो त के हो भने उहाँले सुन्नुभयो भने सायद रिसाउनु होला, एकजना धरानकै मेयरै हुनुहुन्थ्यो, होइन उपमेयरै हुनुहुन्थ्यो, त्यहाँसम्म नपुगेको रहेछ होइन। त्यहाँ लाँदाखेरि यहाँ पनि यस्तो छ र भन्ने अभिव्यक्ति आएको थियो क्या। अनि त्यो लज्जास्पद होइन, आफ्नो टेरिटोरीभित्र होइन के भइरहेछ भन्ने त जानकारीसम्म नराख्ने नेताले धरान बनाउँछ भन्ने त हामी आफै मूर्ख हो क्या हुनु चाहिँ। के भएर अब मङ्सिर 4 गते तपाईँहरूले फेरि त्यही गल्ती दोहोऱ्याउनु भयो भने होइन बुझ्नुहोस् के हुन्छ भनेर।
बास
यो अहिलेसम्मको यो सबै मूल्याङ्कन गर्ने त्यो भएको हुनाले जनता सचेत हुनु पर्यो नै हो पहिलो कुरो त होइन। जनता सचेत भयो भने
त्यस जनताले पनि अलिक बुझेर भोट दिनु पर्यो।
भोजन
तपाईँले उहाँलाई दिनुभयो भने तपाईँ पनि एउटा दोषी हो भन्ने हो जस्तो अघि
हजुर हो होइन, मैले पनि दिएँ 30 वर्षसम्म मैले पनि दिएको होइन, मनमोहन अधिकारीदेखिको मैले दिएको भनेपछि लगभग 30 वर्ष हुनु आँट्यो होइन। भनेपछि म पनि अपराधी हो क्या, म पनि अपराधी हो।
32 वर्ष, 32-33 वर्ष भयो।
अहिले मात्रै त्यो अपराध मैले आफैले यो पुण्य काम गरेर त मैले गरेको अपराधहरू पखाल्दैछु अहिले।
महसुस गर्न थाल्यो।
मैले यो पसिना बगाएर मैले अपराधहरू मैले 30 वर्षसम्म गरेको अपराधहरू अहिले मैले होइन रियलाइज गरेर अहिले मैले चाहिँ पखाल्दैछु, पाप पखाल्दैछु।
एकदम सही कुरो यो चाहिँ एकदम।
यस्तै पुण्य काम गरेर आउनुहोस् र मङ्सिर 4 गते पुण्य काम गरेर तपाईँले ती व्यक्तिहरूलाई, ती संस्थाहरूलाई सधैँको लागि बन्द गरिदिनुहोस् होइन। त्यस पछाडि चेतेर आए भने, सचिएर आयो भने ठिक छ, सचिएर आयो भने हामीले फेरि पुनः मूल्याङ्कन गरेर उहाँहरूलाई फेरि त्यो लेभलमा त्यो स्थानमा हामी पुऱ्याउन सक्छौँ।
फोहोर जस्तो फ्यालिदिनु पऱ्यो जम्मैलाई।
जनता जनार्दन हो होइन, त्यो भएको हुनाले
जस्तो अघि भन्नुभयो नि, जस्तो अघि भन्नुभयो स्वायत्तको कुरा पनि आउनुभयो है, यो कुराले त तपाईँले देश विखण्डनको कुराहरू पनि आउँछ नि त, स्वायत्त माग्ने आधारै चाहिँ के छ त्यस्तो?
होइन। अब फाल्टै देश भनेको होइन, फाल्टै स्वायत्तता त नेपालभित्रकै एउटा स्वायत्तता दियोस् न त, ल तपाईँहरू आफै गर्नुहोस् होइन भनेर, नेपाल बाहिरको होइन, नेपालको नक्साभन्दा बाहिर निस्किनु खोजेको होइन, स्वायत्तता दियोस् क्या। धरान चाहिँ ल तिमीहरू आफै गर होइन, तिमी आफै सरकार चलाऊ भनेर भन्यो भने
स्वायत्त प्रशासनिक दियोस्,
मतलब प्रान्तीय सरकार
यहाँको झन्डै झन्डै 80% स्वायत्त नभन 80% जनताले एकदम खुल्ला रूपले तन मन धन दिएर सहयोग गर्छन्।
प्रान्तीय सरकार दियोस्।
भनेपछि हामी प्रत्येक वर्ष आफ्नै तरिकाले बजेटिङ गर्छौँ, बनाउँछौँ, हामी आफ्नै स्रोत खोज्छौँ होइन, स्रोत खोज्छौँ नि त, स्रोत खोज्छौँ। त्यही भएर त्यस पछाडि हामी आफ्नै तरिकाले चलाउँछौँ होइन त। के हो भने केपी ओलीले झापामा खरबौँ रुपियाँ खनाउँदाखेरि धरानमा किन खनाइएन
के?
धरानलाई चाहिँ किन दिँदैन? यही छ कुरो।
होइन?
केन्द्रले चाहिँ धरानलाई किन दिँदैन?
धरानमा पनि त छ नि त उहाँको समर्थकहरू।
धरानले चाहिँ राज्यलाई योगदान दिएको छैन होइन, दिएको छैन। पूर्वको सबभन्दा राम्रो सिटी सहरमा मध्येमा गनिने हो, हो नि त।
कि चाहिँ धरान नेपालभित्रको धरान होइन भनेर भन्नु सक्नु पऱ्यो नि त राज्यले।
हिजोसम्म एमाले नै भरजितेको ठाउँ हो यो होइन।
धरान चाहिँ पूर्वकै सबभन्दा राम्रो सहर थियो, अहिले तर त्यसलाई चाहिँ खत्तम बनाइँदैछ क्या, यस्ता विविध राजनीतिक कुरो लिएर होइन।
होइन, फेरि डिक्टेट पनि गरिरहेको छ नि त यहाँनिर, होइन त राम सर?
त्यो भन्नाले
त्यो पनि भन्यो नि, डिक्टेट भयो नि त यो त। चितवनमा त्यत्रो करोडौँ रुपियाँ खनाइरहेको छ, धरानलाई चाहिँ किन चाहिँ दिएको छैन बजेट, होइन त?
अब के लाग्छ तपाईँ, राजनीतिक पार्टीहरू नेपालमा जरुरी नभएकै अवस्था हो?
यही छ कुरो।
होइन, राजनीतिक राज्य चलाउन राजनीति चाहिन्छ। राज्यलाई गर्ने चलाउने एउटा नीति नै हो राजनीति भनेको। राजनीति यो होइन कि दलै खोल्नुपर्छ भन्ने पनि होइन, किनभने स्वतन्त्रबाट पनि त्यही तरिकाले, त्योभन्दा बेटर तरिकाले, बेटर आइडियाबाट चाहिँ अहिले भएको नै त्यो हो नि त होइन। र त यो राजनीतिकमा के भयो भने सुरुवात स्कुलिङमा जाउँ, नेपालको स्कुलिङ के हो भने राणाहरूले थिचोमिचो गरे, राणाभन्दा अगाडि त हामीलाई थाहा छैन अब होइन, किराँत भन्छन्, मल्ल भन्छन्, राणाकालको हिसाब गर्ने भने राणाभन्दा धनी जनता पनि थियो नि त्यति बेला काठमाडौँमा, तर राणाले चाहिँ घोडा चढ्नु पाउने, त्यो धनी एउटा जनताले चाहिँ घोडा चढ्नु नपाउने, त्यहीँबाट उब्जिएको हो क्या खासमा चाहिँ राजनीति चाहिँ।
राणाकालदेखिको
भन्नुको चाहिँ सुरुवातै नेगेटिभ तरिकाबाट चाहिँ सुरुवात भएको हो क्या नेपालको राजनीति। घोडा चढ्नु दिएन भनेर के अरे कङ्ग्रेस जन्मेको हो नि त होइन।
ल अब फोटो गर्नुहोस् है तपाईँ।
त्यो भएको हुनाले त्यस्तो स्कुलिङबाट आएको कारणले गर्दाखेरि अब हामी त्यस्तै छौँ क्या, जनता पनि पार्टी त्यस्तै छ। अब भनेको यो चाहिँ काङ्ग्रेसले राणाले थिचोमिचो गरेर काङ्ग्रेस जन्मे होइन, प्रजातन्त्र आयो, प्रजातन्त्रले थिचोमिचो गरेर बहुदल आयो, बहुदलले पनि जनतालाई मान्ने हुने नीति नबनाएको हुनाले लोकतन्त्र आयो होइन, गणतन्त्र आयो। अब गणतन्त्रले पनि जनताले सोचे जतिको भन्नु सोचे जतिको काम नगरेको हुनाले होइन, थिचोमिचो नै गरेको, अन्याय नै
विकास गर्नु सकेन,
व्यक्ति सही नभएको, व्यक्ति सही,
गरेको कारणले गर्दाखेरि चाहिँ अब के जन्मियो त?
स्वतन्त्र
स्वतन्त्र जन्मेको, हर्क साम्पाङ, बालेन्द्र शाह, गोपाल हलमान जन्मेको क्या, गणतन्त्रले नै राम्रो नगरेको। त्यही भएर गणतन्त्रको बर्खिलाप गर्नेहरूले सुन्नुहोस्, अब तपाईँहरू सचिनु भएन भने यस्तो स्वतन्त्र चाहिँ फेरि सबै निर्वाचन क्षेत्रमा जन्मियो भने तपाईँहरूको हालत के होला होइन, सचिनु जरुरत छ।
बढारिन्छ।
त्यो हुनाले सबै ठाउँमा स्वतन्त्र आउने होइन कि, तर यस्तै नै तरिका हो भने त, यस्तै नीति हो भने त जन्मिँदैन त।
ट्रेन छुटिसक्यो होइन त?
धरानमा जन्मियो, काठमाडौँ जन्मियो
भनेपछि अबको राजनीतिक विकल्प के हो? अबको राजनीतिक विकल्प के हुन सक्छ?
होइन। गणतन्त्रको विकल्प गणतन्त्र हो, फेरि हामी अर्कोतिर नजाउँ। जहिले पनि हामी जनता, हामी भने चाहिँ एउटा अग्रगामी नै हुनुपर्छ होइन, अगाडि नै हेर्ने हो, पछाडि हिँडेर त हामी गन्तव्यमा पुगिँदैन होइन। त्यो भएको हुनाले गणतन्त्रको विकल्प चाहिँ गणतन्त्र नै हो खासमा। अब गणतन्त्रको विकल्प भनेर फेरि त्यही दलले त्यस्तै हालिमली गर्ने चाहिँ हुँदैन, तर हर्क साम्पाङ जस्तो विकल्प हो क्या गणतन्त्रको विकल्प चाहिँ हर्क साम्पाङ, बालेन्द्र शाह र गोपाल हमाल हुन्, यही हो।
विकल्प भनेको अब स्वतन्त्र नै, राजनीतिकमा स्वतन्त्र नै आउनु पर्यो।
त्यही हो मैले बुझेसम्म चाहिँ है।
तपाईँको व्यक्ति खराबी,
राजनीतिक विकल्प भनेको
म त्यस्तो अब राजनीतिक विश्लेषक त होइन होइन, म आम सर्वसाधारण हो।
व्यक्तिको मनस्थिति खराबीको कारण दललाई आज
मैले त अहिलेसम्म बुझेको, जानेको, हेरेको र अब त्यो कुटाइ खानेलाई थाहा हुन्छ क्या कति दुख्छ भनेर होइन। हामी कुटाइ खाएको मान्छे जनता हो क्या, त्यो हुनाले हामीलाई पीडा छ कति दुख्छ भनेर, त्यो भनेर त्यही पीडा पोखेको मात्रै हो यो।
हस् ल, हस्, thank you.
ल thank you.
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।
यहाँ सर एउटा।